मैले यहाँबाट 4 दिन भयो सुरु गरेको, लगभग यहाँबाट 4000 जनाले जति लगिसक्नुभएको छ।
माथिबाट हामीलाई रोक लगाउनु भनेर आदेश आएको छ।
त्यो पक्का जानकारी आएपछि चाहिँ हामी पनि यो दबाई लिन आएको।
कोरोना बिरामी पनि जाति भइसक्नु भएको छ यो दबाई खाएर।
बिरामी भएर ज्वरो आएर सुतेको मान्छे यहाँबाट औषधी लिएर गएर खाइसकेपछि म उठेँ भनेर उहाँले दैनिक गर्ने कार्य गर्न सक्ने भएँ भन्दै आउनुभयो। उहाँले ब्लड क्यान्सर ठिक पारे भन्दै हुनुहुन्थ्यो।
पेसेन्टले चाहिँ 7 देखि 10 दिनसम्म हो कोरोना पेसेन्टले चाहिँ साइड इफेक्टहरू अहिलेसम्म केही आएको छैन।
साइड इफेक्ट
निमपत्तीहरू छ, यो छ होइन, तितेपाती छ होइन, यस्तोहरू चाहिँ हामी गाउँबाटै ल्याइरहेको छौँ है।
तितेपाती।
मान्छे खटाएर गाउँको व्यक्तिहरूले पनि ल्याइदिइरहनु भएको छ। लहरा छ नि गुर्जो यो चाहिँ यहाँनिर जे होस् 5-6 जेठी मधुहरू यहीँनिर छ, जेठी मधु छ होइन।
ए ल ल,
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला।
हामीले पनि 2 दिनसम्म निःशुल्क सेवा गऱ्यौँ। अब यहाँनिर दाउरा पनि किन्नुपर्ने अवस्था छ होइन, अनि अब हरे जडीबुटीहरू पनि महँगो छ, सबै किन्नुपर्ने अवस्था। हामीले त्यत्रो धेरै शुल्क पनि लिएको छैनौँ। यता अब कोरोना नै भएको व्यक्तिहरूलाई चाहिँ हामीले अब निःशुल्क वितरण गरेका छौँ। अनि आर्थिक अवस्था कमजोर हुनेलाई निःशुल्क नै दिइरहेका छौँ। अब कसै कसैले चित्त बुझेर अलिअलि दिनु पनि हुन्छ होइन, कसै कसैलाई छैन भन्नु भने हामीले लिएको पनि छैन। प्रायले चाहिँ अहिले चाहिँ यसो यथाशक्ति धेरै नै लानुभएको छ।
हामीले आउने जतिलाई रित्तो हात पनि फर्काएको छैनौँ, जति पुग्छ थोरै थोरै गरेर दिएको छौँ। अनि यहाँ खट्ने जनशक्ति पनि धेरै खटाइरहेको छौँ। हिजोसम्म हामीले निःशुल्क दिइरहेको थियौँ घरबाट, अनि अब त नपुग्ने भएर जनशक्ति धेरै खटाएर औषधि खोज्न जाने, कोही कोही दाउराको लागि, कोही यहाँ पकाउने, कोही दिने गरेर हामीले त्यस्तो गरिरहेको थियौँ। अब माथिबाटै बन्द भन्ने आयो, अघि बसाएको ऊ पनि हामीले निकालेर राख्यौँ त्यहाँनिर जडीबुटीहरूको उ गरेर।
जस्तै यो दबाई चाहिँ पुष्करजीको मातहतमा बन्दैछ।
हजुर, यो दबाईको चाहिँ हजुर पुष्करजीले युट्युबमै पनि भन्नुभएको छ, हेर्न सक्नुहुन्छ होइन। सबै कुरा बताएर पनि 18वटा जडीबुटीहरूको मिश्रणद्वारा हुने हो यो चाहिँ होइन। धेरैजनाले कोरोना बिरामी पनि जाति भइसक्नु भएको छ यो दबाई खाएर। यी गाउँको पनि जाति भइसक्नु भएको छ, यहाँ प्रुफ अस्ति आएर यहीँ भन्नुभएको छ होइन। अब यहाँ धेरैजनाले लगिरहनु भएको छ, एकजनाले 5 चोटि आएर समेत लानुभएको छ। यो अफवाह हाम्रो पैसा कमाउने नियत पनि होइन होइन। पैसा कमाउने नियत थियो भने हामी निःशुल्क बाँड्दैन पनि थियौँ होइन। यो चाहिँ हाम्रो यहाँ दबाई किन्नुपर्छ, दाउरा किन्नुपर्छ भनेर मात्रै हामीले अहिले
अहिलेसम्म जतिजनाले लग्नु भएको छ यहाँबाट औषधि, उहाँहरूबाट राम्रै रेस्पोन्स आइरहेको छ होइन। हामी अब बिरामी भएर ज्वरो आएर सुतेको मान्छे यहाँबाट औषधि लिएर गएर खाइसकेपछि म उठेँ भनेर उहाँले दैनिक गर्ने कार्य गर्न सक्ने भएँ भन्दै आउनुभएको थियो क्या यहाँनिर।
जस्तै उहाँ पुष्करजीको शिक्षाको विषय चाहिँ के हो खासमा?
PCR report सिपोर्ट हाम्रो त्यस्तो केही ल्याउने गरेको
हजुर
शिक्षाको विषय के पढ्नु भएको उहाँले?
मेरो
होइन पुष्करजीले
उहाँ एकजना शास्त्री पनि हो होइन, उहाँ पण्डित हो, ज्योतिषी हो, आचार्य पनि हो, अनि आचार्य पास गर्नुभएको।
होइन, ज्योतिषसँग त रिलेसन भएन कि यो दबाई बाँड्ने कुरामा, यो
उहाँले आयुर्वेद पनि पढ्नुभएको छ, आयुर्वेद पढेर अनि उहाँ आचार्य पनि उहाँ वृन्दावन गएर आचार्य पास गरेर आउनुभएको छ, शास्त्री हो उहाँ।
शास्त्री हो,
उहाँ धेरै क्षेत्रमा अब्बल व्यक्ति हो, उहाँलाई धेरै क्षेत्रको ज्ञान छ।
आयुर्वेद पढ्नुभएको।
हजुर आयुर्वेद पनि पढ्नुभएको।
आयुर्वेदिक पढ्नु भएको छ।
अब चाहिँ स्थगित छ अहिले चाहिँ दबाई।
हजुर, अहिले चाहिँ अब हामीलाई चाहिँ एकछिन रोकिदिनु, अब उहाँ माथि अब बैठक के हुन्छ होइन, एकछिन रोकिदिनु।
अहिले हाललाई चाहिँ स्थगित नै छ
अब अहिले स्टप गर्ने जानकारी आएर हामीले चाहिँ स्टप गरेका छौँ। यसको लागि चाहिँ म क्षमा प्रार्थी छु।
जस्तै उहाँ त फेसबुकमा कडा कडा स्ट्याटस लेख्दै हुनुहुन्छ नि,
त्यो चाहिँ अब उहाँसँगै हजुरले इन्टरभ्यू लिनुहोस् होइन।
त्यो चाहिँ उहाँसँगै जानकारी लिनु होला, हामीले
हेरिरहनु भयो होला नि त।
हेरिरहेको छु अब, किनभने म पनि उहाँको, म चाहिँ दाजु हो होइन,
हेर्न भ्याएको छैनौँ अहिले।
ए
म चाहिँ उहाँको दाजु हो होइन। अब त्यो कारणले गर्दाखेरि पनि अब म चाहिँ अब उहाँले जाति बनाएरै अलिकति कडा दिनुभएको हो कि, किनभने जाति बनाएर देखाउनु पनि भएको छ नि त उहाँले, त्यो पनि फलोअप गरौँ न हामी, त्यो हो नि त।
जस अहिलेसम्म लगभग यहाँबाट कतिजनाले चाहिँ औषधि लग्यो होला?
यहाँ मैले यहाँबाट 4 दिन भयो सुरु गरेको, लगभग यहाँबाट 4000 जनाले जति लगिसक्नु भएको छ यहाँबाट औषधि।
तपाईँलाई विश्वास छ सबै जाति हुनेछन्?
अब सबै जाति हुनु भन्दा पनि अब जे होस् अहिलेसम्म रिपोर्ट चाहिँ राम्रै आइरहेछ, किनभने एकजना व्यक्तिले नै पाँचचोटि आएर पनि औषधि लगिसक्नु भयो, नकारात्मक भएको भए त लानु हुने थिएन नि त, त्यो पनि हामी विश्वास गरौँ न।
एकैजनाले एकैजनाको लागि लगेको हो कि पाँचजना फरक फरकको लागि लगेको हो?
होइन, उहाँले अब लगेर खुवाउनु भयो, खुवाएपछि राम्रो रिस्पोन्स आएर नै लाने हो मान्छेले।
त्यो फेरि त्यही व्यक्तिलाई लगेको हो कि अर्कैलाई लगेको हो त?
गाउँ समाजको लागि।
उहाँलाई आफूलाई पनि गाउँ समाजको लागि पनि उहाँले वितरण गर्नुभएको छ।
जाति भयो उहाँलाई खुवाएको त।
हजुर, जाति भरै आउनुभएको।
के भन्नुहोस् त यहाँका मेयर, वडाध्यक्ष यो विषयमा?
उहाँहरू चाहिँ अघि आउनुभएको थियो, हजुरहरूले धेरै राम्रो गर्नुभयो, सागसब्जी हामी पनि गर्छौँ भनेर जानुभएको छ उहाँहरू चाहिँ।
भेट्नुभयो उहाँले पनि कोरोना पेसेन्टलाई जाति भएका?
उहाँहरूले पनि अब हामीलाई भन्नुभएको छ, हामीले कोरोना पेसेन्टहरूलाई हामीले यहाँ गाउँघरतिर पनि हुनुहुन्थ्यो, हामीले लगेर घर घरमै वितरण गर्दैछौँ निःशुल्क होइन। उहाँहरूले पनि एउटा रिपोर्ट तयार गरेर हामी दिन्छौँ, त्यहाँनिर हाम्रो मान्छे खटाएर हामी दिन्छौँ। यसले जाति भयो भने हामीले अझै फलोअप गरेर अगाडि बढ्नुपर्छ, सहयोग पनि हुन्छ भन्नुभएको छ।
जस्तै अब कुनै पनि काम पछाडिको उद्देश्य हुन्छ, तपाईँहरूको हाम्रो पुष्करजीको उद्देश्य चाहिँ के त, समाजसेवा मात्रै गर्ने हो कि
हजुर, यस्तो पुष्करजीको उद्देश्य हजुरले मलाई सोध्ने भन्दा पनि उहाँलाई नै सोधिदिनु होला होइन।
होइन? तपाईँहरूले जसरी दबाई बेचिरहनु भएको छ कसरी मूल्य भनेर
जस्तै हाम्रो अहिले समग्रको उद्देश्य भनेको चाहिँ होइन, हाम्रो चाहिँ समाजसेवा हो, कोही पनि नमरुन् भन्ने हाम्रो चाहिँ उद्देश्य हो।
मिनिमम पैसा कति लिएर आउनुपर्ने रहेछ यहाँ एक डोज तपाईँले बाँड्न पाउनुभयो भने?
अहिले चाहिँ हामीले एउटा बोतलको 500 लिएको छौँ है, 500 ml को बोतलमा जस्तै आधी लिटर भनौँ न है, 500 लिएका छौँ होइन।
500 ml
अब आर्थिक अवस्था कमजोर हुने अनि कोरोना पेसेन्टलाई हामीले निःशुल्क पनि दिन्छौँ है।
अनि एकजना पेसेन्टले कति खाँदाखेरि चाहिँ लगभग ठिक होला?
हजुर, एउटा पेसेन्टले चाहिँ तपाईँको कोरोना सङ्क्रमित पेसेन्टले चाहिँ तपाईँको प्रत्येक 3-3 घन्टामा 15-15 ml को दरले खानुपर्छ। अनि कोरोना पेसेन्ट हुनुहुन्न, खाँदै गर्नुभएको छ, शङ्का छ भने चाहिँ तपाईँको बिहान 10 ml, बेलुका 10 ml खाना खाएर खाने हो। अनि त्यो पछि भनेको 15 मिनटसम्म चाहिँ दबाई खाइसकेपछि पानी पनि खान हुँदैन। अब बच्चाहरूको लागि 5 वर्षदेखि मुनिको बच्चाहरूको लागि 2 ml हो, 5 वर्षदेखि 10 वर्षको बच्चाहरूको लागि 5 ml, त्यहाँबाट उँभो 10 ml खाए पनि हुन्छ।
कति दिन खानुपर्ने रहेछ त्यो पेसेन्टले चाहिँ?
यो पेसेन्टले चाहिँ 7 देखि 10 दिनसम्म हो कोरोना पेसेन्टले चाहिँ।
साइड इफेक्ट
साइड इफेक्टहरू अहिलेसम्म केही आएको छैन यसको,
जस्तै आयुर्वेदिकहरू खायो भने त डाइरिया साइरिया हुने पनि हुन्छ नि सुरुमा,
अहिलेसम्म केही छैन त्यस्तो, अहिलेसम्म हामीलाई केही पनि आएको छैन। हामीले किनभने पहिलाको सालमा पनि यो लकडाउनमा गरेको हो नि त यो।
भनेको यही दबाई बेच्नुभयो बाँड्नुभयो,
हजुर, यो दबाई पहिला हामीले बेचेको थियौँ, अनि त्यो अहिले फेरि परिमार्जित गरेर फेरि यो औषधी हामीले लिएर आएको हजुरलाई।
हजुर, औषधि बनाएको थियो अनि अहिले केही बेरको लागि चाहिँ त्यो औषधि हाम्रो माथिल्लो तहबाटै बन्द गर्नु भनेको छ। अब एकछिन पछाडि मिटिङ बसेर त्यसको निर्णय के आउँछ होइन।
जस तपाईँको कन्टिन्यू वार्तालाप भइरहेछ
हजुरले लेटेस्ट नेपाल भन्ने पेज
हजुर,
हाम्रो पुष्करजीसँग।
फलो गर्नुहोस्, त्यहाँनिर अपडेट
वार्तालाप भइरहेछ।
हुन्छ।
भइराख्नु, स्ट्याटस के अरे लाइभ
अहिले चाहिँ अब माथिकै आदेशबाट तपाईँले स्टप गर्नुभएको,
हजुर, अहिले माथिकै आदेश भन्दा पनि अब मलाई फोन आयो गुरु पुष्कर खतिवडाको, एकछिन रोकिदिनु हामी मिलाउँदैछौँ भन्नुभएको छ।
हाल्नुहुन्छ, कति बेला पुग्छ, अनि हजुरले त्यहाँबाट जानकारीको लागि त्यहाँ फलो गर्नुहोस् है लेटेस्ट नेपाल भन्ने पेज।
अब के हो कुरा, उहाँहरूलाई कस्तो आयो मलाई थाहा छैन।
अहिले चाहिँ बन्द छ, अब एकछिन पछाडि मिटिङ पछाडि के निष्कर्ष निस्किन्छ त्यस पछाडि थाहा हुन्छ।
मलाई चाहिँ हाम्रो गाउँ समाजमा हो होइन, एकछिन रोकिदिनु भनेर मैले चाहिँ रोकिदिएको, अरू चाहिँ मलाई थाहा छैन।
कति बेरसम्म बाँडिरहनु भएको थियो?
हामी लगभग 2 घन्टा जति भयो नि स्टप गरेको। हजुर, 2 घन्टा जति भयो।
आज चाहिँ कतिजनाले लग्यो होला?
आज लगभग 100 जना जतिले लानुभयो लगभग।
लगिसक्नुभयो।
हजुर, लगिसक्नुभयो। अझै पनि यहाँ लगभग 20-30 जना त यहीँ देखिरहेको छु, लिन आउनु भएको छ है। यहीँ हजुरले पनि देख्न सक्नुहुन्छ होइन। अहिले उहाँहरूलाई चाहिँ मैले अब सरी भनेर फर्काउनु पर्ने अवस्था छ।
फर्काउनु नै कि एकछिन राख्नुपर्ने?
अब त्यो चाहिँ अब दबाई बनाउन पनि समय लाग्छ, अहिले दबाई पनि छैन होइन, बनाउँदा बनाउँदा स्टप गरेको हो नि त।
हजुर।
अब बनाइरहेको भए कन्टिन्युसमा जान्थ्यो होइन, अनि गाह्रो पनि भइरहेछ।
हजुरले कहाँबाट कल गर्नुभयो?
अब एकछिन अब भोलि बिहानसम्ममा हामी माथिबाट आदेश आयो भने हामी अब बिहानदेखि सुचारू गर्छौँ, अहिले चाहिँ सक्दैनौँ हामी।
हजुरले कहाँबाट कल गर्नुभयो?
अनि यो दबाई खोज्नको लागि चाहिँ कति टाढासम्म जानुपर्छ कि घरेलुमै?
दबाई खोज्नको लागि चाहिँ अब कुनै कुनै दबाईहरू किन्नु पनि पर्छ होइन। कुनै कुनै दबाईहरू जस्तै अब यहाँ हजुरले देख्न सक्नुहुन्छ होइन, यो जस्तै हाम्रो यो निमपत्ती भयो होइन, निमपत्तीहरू छ, यो छ होइन,
हजुर, अहिले चाहिँ औषधि बन्द छ है।
तितेपाती।
तितेपाती छ होइन। यस्तोहरू चाहिँ हामी गाउँबाटै ल्याइरहेको छौँ है, मान्छे खटाएर गाउँको व्यक्तिहरूले पनि ल्याइदिइरहनु भएको छ।
कति प्रकारको
18 प्रकारको मिक्स हुन्छ हजुर, त्यस्तै छ अहिले।
अरू चाहिँ अलिक टाढाबाट ल्याउनु पर्ने दबाई चाहिँ के छ?
अरू अरू सामानहरू हजुर टाढाबाट ल्याउनु पर्ने दबाईहरू चिरौतो यासा गुम्बाहरू छ, हामीलाई त्यो चाहिँ अब पुष्कर गुरुजीले यहाँ वितरण गरिदिनुहुन्छ, हामी त्यही अनुसारले बनाउँछौँ।
यार्सा गुम्बा पनि हाल्नुहुन्छ भनेपछि त अलिक महँगै पर्ने भयो नि त।
हजुर, हाल्छौँ हामी, महँगै पर्छ, त्यही भएर हामीले सुरुमा चाहिँ पिछलो गरेर नसकेर यस्तो गरेको। अब हाम्रो तपाईँ दबाई देख्न सक्नुहुन्छ यहाँनिर, हाम्रो यो
के हो यो?
यहाँ पनि दबाई छ होइन, गुर्जो हो यो चाहिँ होइन, घरकै यो हामीले यसलाई पनि युज गर्छौँ होइन, गुर्जो हो यो, लहरा छ नि गुर्जो हो यो चाहिँ।
ए यो गुर्जो हो? ए ल ल
हजुर, यहाँनिर जे होस् 5-6 जेठी मधुहरू यहीँनिर छ, जेठी मधु छ होइन हामीसँग यहाँ घरमै, हाम्रो घरको पनि युज हुन्छ होइन।
ए
अब नहुने सामानहरू चाहिँ हामीले मगाएर युज गर्नुपर्छ हजुर, त्यस्तै छ।
कति किसिमको चाहिँ यतै गाउँठाउँमा पाइन्छ र
गाउँठाउँमा लगभग 6 देखि 7 किसिमको यहाँनिर पाउँछ लगभग, अरू चाहिँ हामीले किन्नै पर्छ हजुर, बाहिरबाट ल्याउनै पर्छ हजुर।
10वटा जति दबाई चाहिँ बाहिरबाट ल्याउनु पर्ने।
मेरो खेमराज भट्टराई हो, बुद्ध शान्तिको घर।
हजुर।
हामीले सुन्यौँ अथवा बुझ्यौँ, युट्युबहरू आफ्नै पाटो छ, तर जो जो यहाँबाट दबाई लगेर हामीलाई चाहिँ रिलिफ भयो यसले भनेपछि हामी पनि यहाँ दबाई लिन आएको। तीमध्येका 2-3 जना आफ्नो चिनजानका मान्छेमा जस्तो नारायण सङ्ग्रौलाले आफ्नो दाजु नेत्र सङ्ग्रौलालाई लगाएको थियो, उहाँलाई रिलिफ भयो उहाँको मुखबाट सुनेपछि।
कुन स्टेजमा हुनुहुन्थ्यो उहाँ?
अब त्यो चाहिँ के हुन्छ भने डाक्टरी हिसाबको उसमा म बोल्न सक्दिनँ।
होइन, जस्तै PCR चाहिँ पोजिटिभ नै हो।
र पनि के छ भने भएर उहाँ अथवा कोठाभित्र हुनुहुन्थ्यो बाहिर।
होइन, जस्तै कोरोना लागेको भन्ने पुष्टि चाहिँ छ कि छैन त उहाँसँग?
त्यसरी चाहिँ के छ भने होम आइसोलेसनमा बसेको भन्ने कुरा छ। बुधबारेको 7 नम्बरको भाइ चाहिँ एकदम हो नि भनेर उहाँले नि भन्नुभएको हुन्थ्यो र उहाँलाई चाहिँ रिलिफ भयो भनेपछि हामी पनि दबाई लिन आएको,
उहाँसँग चाहिँ के टेस्ट गराउनु भएको रहेछ? उहाँले चाहिँ पोजिटिभ हुनुहुन्थ्यो।
टेस्ट गराएको भन्नुहुन्थ्यो उहाँ।
उहाँलाई चाहिँ
मलाई ठिक भयो अथवा म उठ्न सकेँ भन्नुभयो।
यही दबाई खाएर हो कि सँगसँगै अरू दबाई पनि खाँदै हुनुहुन्थ्यो त्यसो भए?
उहाँले अर्को दबाई खाएको होइन, यही दबाईकै कुरा गर्नुभयो। उहाँको हो त पक्का जानकारी आएपछि चाहिँ हामी पनि यो दबाई लिन आएको हौँ।
पक्का हो त्यो। तपाईँ चाहिँ कसको लागि?
म आफू र मेरो बाबा आमाको लागि
के बाबा मम्मी चाहिँ अलिकति बिसन्चो हुनुहुन्छ
होइन, यस्तो बिसन्च भन्दा पनि 60-65 वर्षको मान्छे हार्टको प्रब्लम छ, एलोपेथी दबाई आफ्नै ठाउँमा खानुहुन्छ, यसले धेरै नलागोस् भन्नलाई धेरैलाई रिलिफ गरेको देख्दाखेरि हुनुभन्दा पूर्व
नलागोस् भन्नका लागि?
तयारी।
तयारी बस्न खोजेको हुँ म।
हामीले चाहिँ यो अब तपाईँको 2 दिन जति चाहिँ सेवामूलक ढङ्गले होइन निःशुल्क पनि वितरण गरेको थियौँ। निःशुल्क वितरण गर्ने क्रममा चाहिँ हामीलाई थोरै समस्या पनि भयो, किनभने हामीले पनि सामानहरू किन्नुपर्ने पनि तपाईँले बुझिहाल्नुभयो है, जडीबुटीहरू खरिद्नुपर्ने, साथै पकाउनको लागि हामीले मानिसहरू पनि खटाउनु पर्ने, साथै दाउरा पनि खरिद्नुपर्ने भएकोले होइन पछाडि चाहिँ हजुरको इच्छा जति दिन मन लाग्छ त्यति भनेर हामीले यो सुचारू गरिरहेका थियौँ। हाम्रो अहिले भिड तपाईँले पनि देख्न सक्नुहुन्छ, यसरी भिड बढिरहेको समयमा चाहिँ माथिबाट हामीलाई रोक लगाउनु भनेर आदेश आएको छ। अब यो हामीले किन रोक लगाउनु भयो हामीलाई थाहा छैन, तर हाम्रो अहिले पनि अब म पनि एउटा बनाउने मान्छे, यहाँको प्रतिनिधि मान्छे, मलाई पनि दबाब के आएको छ भने हाम्रो जडीबुटी हामीले किन खान नपाउने, हाम्रो गाउँको हाम्रो देशको विश्वमै एकमात्र जडीबुटी को शक्ति भएको देश नेपालमा चाहिँ हामीले किन जडीबुटी खान नपाउने भनेर दबाब आइरहेको छ। यसै क्रममा हामीलाई यस औषधि खाएर सुधार भएका पनि विभिन्न कलहरू यहाँ उपलब्ध भइरहेको छ। अझै पनि यहाँ हाम्रो फोन आइरहेको छ यही औषधिको लागि। अब तपाईँहरूले केन्द्रसँग पनि कुरा गरिदिनु होला, किन बन्द भयो, के कारण थियो यसको भनेर, त्यसको लागि त्यस पछाडिको जवाफ दिनका लागि हामी अनलाइनमा तयार छौँ।
स्थानीयहरूलाई अब दबाई कतिले लिएर पनि जानुभएको छ होइन, स्थानीयहरूसँग पनि हजुरले सोध्न सक्नुहुन्छ कतिको
बुझ्न सक्नुहुन्छ।
एकचोटि बोलाउन न, खोइ हामी त चिन्दैनौँ कि दबाई लगेका मान्छेहरू को हुनुहुन्छ, एकचोटि बोलाउनु त।
प्रभावकारी भयो होइन। हजुर अब को को हुनुहुन्छ दबाई लानु
हजुरले पनि लानु भएको थियो?
हजुर।
हजुरको नाम भनिदिनु न, कहाँबाट?
मेरो पवन सुवेदी, अर्जुनधारा 9।
हजुर, दबाई कहिले लानु भएको थियो?
अघि बिहान मात्रै लगेको, खान सुरु गरेकै छैन।
ए भनेपछि तपाईँले प्रभावकारिता त हेर्नु पाउनु भएको छैन।
छैन छैन।
प्रभावकारी छ है भनेर भन्ने चाहिँ को हुनुहुन्छ त? कोही हुनुहुन्छ? खाइसकेको, लगिसकेको, हिजो अस्ति लगेको
होइन, कसैले अब यो दबाई खाएर कुनै साइड इफेक्ट भएर चाहिँ तपाईँको त्यसमा केही समस्या आएको भएदेखि बन्द गर्नु होइन, त्यो स्वाभाविकै हो।
होइन? साइड इफेक्ट भन्दा पनि यहाँ त जाति हुनेको कुरो चाहिँ हो। जाति भएका चाहिँ कोही छन् त यहाँ?
जानुभएको छ, अघि आउनुभएको
तपाईँले भेट्नुहुन्छ होइन अहिले यहाँ
खोइ भेट्नुहुन्छ त को?
थियो, गइसक्नुभयो, बन्द भनेपछि गइसक्नुभयो यहाँबाट। अघि आउनुभएको थियो सायद, धेरैजना आउनुभएको थियो यहाँ उहाँहरू।
तपाईँले जाति भएको लागि चाहिँ यहाँको वार्ड अध्यक्ष हुनुहुन्छ मिन कुमार श्रेष्ठ, उहाँलाई फोन गरेर पनि बुझ्न सक्नुहुन्छ, उहाँको नम्बर हामी दिन सक्छौँ है। उहाँले नारायण सङ्ग्रौला यहीँ हाम्रो छिमेकी हुन्छ, उहाँको दाजु नेत्र सङ्ग्रौला त्यस्तै पीडित हुनुभएको थियो, उहाँलाई दबाई खुवाएर निको भइसकेको भनेर अघि फोन यहीँ आउनुभएको थियो मिन कुमार श्रेष्ठ वार्ड अध्यक्ष। उहाँले फोन गर्नुभयो, बुझ्नुभयो, उहाँले सुधार भएको, निको हुन थालेको भनेर, घरमै बसी बसी पनि निको हुन थालेको भनेर जानकारी गराउनु भएको छ। यहाँको वार्ड अध्यक्षलाई पनि तपाईँ सम्पर्क सोध्न सक्नुहुन्छ है।
हुन्छ, हामी सोधिहाल्छौँ।
भरत ढकालको
बुद्ध शान्ति 3 भरत ढकाल पनि उहाँ
भरत ढकाल।
पीडित भएर दबाई खाएर हिजोदेखि उठ्नु।
पीडित हुनुहुन्थ्यो, उहाँ बिरामी हुनुहुन्थ्यो, यही खानुभयो, उहाँ हस्पिटल जानुभएको होइन, यही खाएर हिजोदेखि उठ्न थाल्नु भएको छ। अहिले हिँडडुल गर्न सक्ने हुनुभएको छ। सिरियस व्यक्ति है, यही औषधि खाँदाखेरि उहाँ हिँड्न सक्ने हुनुभएको छ। भरत ढकाल, बुद्ध शान्ति 3।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.